बल्ल बल्ल आइपुग्यो स्विजरल्यान्ड पार्क धादिङबाट।
स्विजरल्यान्ड पार्क गर्दाखेरि
अब यो स्विजरल्यान्ड पार्क चाहिँ कस्तो छ के गर्छ छ त्यो चाहिँ भिजिटिङ गर्ने नै छौँ। अनि तपाईँलाई स्वाट्ट सर्लक्क घुमाएर सबै कुरा देखाउने नै छौँ, हेर्दै गर्नु होला है। साह्रै रमाइलो छ। अनि यो ठाउँमा चाहिँ लाली गुराँसहरू रहेछ है, धेरै धेरै नछ, अलिअलि रहेछ। फुल टिपेमा 1000 पैसा पाउने छ अरे है। ल आज चाहिँ जङ्गलको सर्वे गर्न पुगिएछ अचानक आँठे। यहाँ त प्लेन ल्यान्ड गर्ने ठाउँ हो क्या हो। ल है त हामीले चाहिँ स्विजरल्यान्ड पार्कतिर अब यहाँबाट जाँदैछौँ। यो चाहिँ रामपुर है त, के अरे रामकोट ठाउँमा छौँ।
रामकोट, रामकोटमा छौँ। अब हामी स्विजरल्यान्ड पार्कमा जाँदैछौँ घुम्नलाई। कस्तो छ त्यो पार्क,
ल लाग्यो अब रामकोटबाट स्विजरल्यान्ड पार्कतिर हामी दुई भाइ। आजको दुई भाइको घुमाइ चाहिँ रमाइलो हुनेवाला छ है।
रमाइलो छ बडो
बाटो त गाँठे लत्तै छिर्ने छ नि त यहाँ त। ल अब हामीले स्विजरल्यान्ड पार्कतिर उकालो निस्क्यौँ। स्विजरल्यान्ड पार्क
पार्क। हामी तपाईँहरूलाई यसको विस्तृत भिडियोहरू हामी देखाउनेछौँ। यहाँ चाहिँ धेरैजना पिकनिकको लागि पनि यहाँ आउनुहुन्छ अनि एकदमै रमाइलो पार्कमा हामी आएका छौँ।
यसैले भन्छ स्विजरल्यान्ड पार्क।
स्विजरल्यान्ड पार्क हामी बाइकभित्र छिराउन सक्छौँ यो गेटबाट।
बाइक चाहिँ कता राख्ने? भित्र छिराइन्छ?
दाइ आज यहाँ पिकनिकहरू भइरहेछ,
खोइ त नि बन्द छ त।
बन्द रहेछ। हामी त्यहाँ पार्क राखौँ न, उता हो हामी यहाँ पार्किङ गऱ्यौँ। पार्क हो यो, खासै काठमाडौँबाट पनि टाढा होइन, नुवाकोटबाट पनि टाढा होइन। चाहिँ एकदमै राइड गरेर आइपुग्नु भयो।
ल है बल्ल बल्ल आइपुग्यो स्विजरल्यान्ड पार्क धादिङबाट।
स्विजरल्यान्ड पार्क गर्दाखेरि
अब यो स्विजरल्यान्ड पार्क चाहिँ कस्तो छ के गर्छ छ त्यो चाहिँ भिजिटिङ गर्ने नै छौँ। अनि तपाईँलाई स्वाट्ट सर्लक्क घुमाएर सबै कुरा देखाउने नै छौँ, हेर्दै गर्नु होला है।
एकदमै राम्रो ठाउँ छ, तपाईँहरूलाई नि हेर्न आउनु छ भने आउनु होला।
ए
ल हेर्नुहोस् है, यो चाहिँ स्विजरल्यान्ड पार्क हो। अघिको बाटो पनि तपाईँले देखिसक्नुभयो। अनि यहाँभित्रको पार्कमा चाहिँ यस्तो रहेछ है त, यस्तो ठाउँहरू होइन। हामी दुईजना छौँ, मजाले हिँडिरहेको छौँ।
हजुर,
आज चाहिँ दाजुभाइको यहाँ घुमघाम खतरा दामी भइराखेको छ।
मौसम राम्रै भयो होइन।
अब मतीले यो ठाउँ पनि थाहा रहेछ, म पनि आउनु चाहेको रहेछ पहिला यो ठाउँ।
कालु पाँडे चाहिँ आइसक्नु भएको छ।
कालो पाँडे चाहेको रहेछु म। यतातिर पनि हेर्नु चाहिँ हेरेको, तर यो स्विजरल्यान्ड हो भन्ने कुरा चाहिँ बिर्सेको रहेछु कि थाहा नपाएको रहेछ। अब पछाडि त अघिको सबै कुरा मैले देखाइसकेँ होइन, तपाईँले हेरिसक्नुभयो। अब यतातिरको पार्कहरूमा पिकनिक स्पोटको लागि चाहिँ एकदमै कैदाको ठाउँ रहेछ है, देखाइहाल्नु पऱ्यो।
यहाँ स्टेसन छ, एकदम स्कुटरहरू पनि यहीँ उपलब्ध हुन्छ।
ल पिकनिकको लागि यो पकाउने अनि यसो के के गर्ने ठाउँहरू चाहिँ यतातिर यस्तो छ है ठाउँ, मासतिरबाट आएको।
भ्यू हेर्दै, काठमाडौँ भ्याली हेर्दै, डाँडा काँडा हेर्दै यहाँभित्र भ्याली देखिन्छ।
यहाँबाट काठमाडौँ अनि यताबाट जङ्गलहरू देखिँदो रहेछ। अनि यहाँबाट माथितिर पनि जाने ठाउँ छ क्या
यहीँबाट पनि भ्याली देखिन्छ नि पुरै।
हो, तर अहिले बादलले गर्दा नदेखिने छ। के रहेछ यहाँ मासतिर?
त्यहाँ मासतिर त्यहाँबाट खै के
ऊ यो बाटो होइन के के हो त्यो सेतै?
उता जङ्गलै होला सायद,
हेर्नुहोस् है, पिकनिक खाने ठाउँ चट्ट बसेर होइन, दामी रहेछ यो ठाउँ। अनि यो के चिलाउनेको बोटहरू रहेछ यतातिर। जस पिकनिकको लागि ठाउँ राम्रै रहेछ। के भन्नु छ, लाली गुराँसको फुल नटिप्नु होला, नटिप्नु होला, फुल टिपेमा 1000 पैसा पाउने छ अरे है। ल
जरिवाना लाग्छ
अब यहाँदेखि उता चाहिँ कस्तो छ, यहाँ त फेरि चाबी लगाएको छ, उता त जान नपाइने रहेछ होइन, यताबाट पनि पस्न नपाइने रहेछ।
उता त जान नपाइने जङ्गल रहेछ।
ए के रहेछ यार।
नबिर्सिलेर हेर्छौँ त्यो जानु।
ल यो स्विजरल्यान्ड पार्कको जङ्गलमा, यो घना जङ्गलमा सुनसानमा आइपुग्यो है हामी दुई भाइ।
ल तर खतरै रहेछ हौ ठाउँ त है।
ठाउँ त कैदाको रहेछ नि
त्यहाँ चाहिँ स्विजरल्यान्ड रहेछ, यहाँ चाहिँ पार्क रहेछ क्या, खास चाहिँ
यसले चाहिँ जङ्गल पार्क, जङ्गल पार्क।
जङ्गल पार्क रहेछ यहाँ।
ल हामीदेखि यात्रा चाहिँ अब उकालोतिर हुँदैछ। अब माथितिर चाहिँ के छ कसो छ थाहा छैन, हिँड्दैछौँ होइन, उकालो निस्किँदैछौँ है। ल आज हामी दुई भाइको यात्रा चाहिँ कैदाकै भयो। धादिङ पुगेर पनि स्विजरल्यान्ड पुग्यो हो, साह्रै रमाइलो छ। अनि यो ठाउँमा चाहिँ लाली गुराँसहरू रहेछ है, धेरै धेरै रहेछ, अलिअलि रहेछ। यो फुल्ने समय रहेन रहेछ अहिले। ए हिँडेको थाकी गइन्छ हौ। के रहेछ खोइ, जङ्गलै जङ्गल छ। यो त केटा र केटी आउने ठाउँ हो क्या।
के राखिदिनु पर्ला पार्क नाम
यो चाहिँ खोइ
यो ल्यान्डिङ पार्क जस्तो
खोइ के छैन है यतातिर त। खोइ यहाँ चाहिँ यहाँ त प्लेन ल्यान्ड गर्ने ठाउँ हो क्या हो? यी यतातिर पनि गएको छन् है। यो त साँच्चीकै मतीले भने जस्तै
ल्यान्डिङ ठाउँ।
खै तलतिर ल्यान्ड गर्दैछन् कि। ल जङ्गलको सर्वे गरे जस्तै भयो है। यता छैन उताबाट चाहिँ जाउँ त। हेर्नुहोस् है, हामी दुई भाइ चाहिँ यसरी जङ्गलभित्र आज चाहिँ जङ्गलको सर्वे गर्न पुगिएछ। अचानक आँठे र रोड त्यहीँ छ त फेरि। हेर्न के हो यो ठाउँ? ल यहाँ त मान्छे हो क्या हो?
ल निन्द आएर म चाहिँ अब स्विजरल्यान्ड पार्कबाट यसो घुमघाम गर्दै
लो जङ्गल त घना जङ्गल रहेछ गाँठे। ल रोड त यहीँ रहेछ त फेरि। ए त्यहाँबाट चाहिँ पाटो छ बाटो, अर्को बाटो। ल ठाउँ त कैदाको रहेछ। ए दुईजना पनि यहाँ रहेछन्। यो पारी ऊ यहाँ माथि जाने, ऊ डाँडा जाने हो? ए मन्दिर छ त्यहाँ माथि। ए ल यता त्यता आउनु त आइयो, रोडै पो निस्कियो हो गाँठे।
सिधा जाँदा पनि भयो दाजु,
अब के गर्ने, माथितिर जाने हो?
रोड निस्केर जाने नि सिधै यहाँ बाइक राखेर।
रोटे रोड, रोटे रोड।
हजुर रोडै रोड ठ्याक्क बाइक राखेर पार्किङ गरेर ठाउँ जाउँ न है।
ल ल अब यहाँबाट जङ्गललाई पनि घुमाइयो, सूर्यलाई पुरा घुमियो। अब यहीँ रहेछ रोड, यहीँ रहेछ रोड। त दामी देखिँदो रहेछ। अब यहाँबाट चाहिँ अब रोटै रोड जानु पर्यो। ल है स्विजरल्यान्डको पार्क घुमियो। अब पार्कको मुनितिर चाहिँ रोड छ क्या यस्तो दामी। अनि यो रोडमा चाहिँ लन्ठ्याङ लन्ठ्याङ हिँड्दैछन् दुई भाइ। हो कि होइन भन्नु न यहाँ।
एकदम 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 इन्जोय गरियो आज हामी यात्राको क्रममा धादिङ हुँदै अहिले यहाँ स्विजरल्यान्ड पार्कबाट घुमघाम गरेर अब फेरि हामी काठमाडौँतिर लाग्दैछौँ। त्यस आजको दिन एकदमै आशिषित भयो, प्रभुलाई धन्यवाद होस्।
अनि म त्यसलाई कस्तो लाग्यो ठाउँ?
मलाई राम्रो लाग्यो दाइ। अब
के चाहिँ राम्रो लाग्यो, कुन ठाउँ राम्रो लाग्यो
यहाँको मेन चाहिँ खुला वातावरण, पिकनिक स्पोट एकदमै धेरै छ। अनि यहाँबाट चाहिँ एकदम हाइट भएर सबै ठाउँहरू भ्याली देखिने, जङ्गलहरू सबै देखिने, धेरै राम्रो छ। मलाई राम्रो लागेको छ।
है?
हजुर
ल मलाई पनि कैदाकै ठाउँ लाग्यो यो।
हजुर
अब जङ्गल पनि भएको कारणले गर्दा वातावरण पनि राम्रो छ, ठाउँ पनि सुनसान त होइन यहाँ। अब धेरै पिकनिकमा आउँदो रहेछन्, त्यही भएर पनि सुनसान भए तापनि अलिकति हो हल्ला चाहिँ रहेछ है त यो ठाउँ।
हजुर हजुर।
अनि अरू
अरू त अब बाटो पनि राम्रै छ होइन, यहाँ आइसकेपछि राम्रो रहेछ क्या फेरि। यहाँ तल तल त अलिक तल चाहिँ यहाँ आउन चाहिँ अलिक गाह्रो थियो है,
बाटो चाहिँ राम्रै छ है, बाटो राम्रै छ। उताको बाटो चाहिँ नराम्रो छ, यो बाटो चाहिँ राम्रो छ।
यो बाटो राम्रो बनाएको छ। मेरो विचारमा उताबाट आउँछ क्या भ्यालीबाट आउनेहरू।
यो बाटो आउने हो, यहाँबाट कालुपानी जान्छ क्या माथि, कालुपानी जाने हो
ए कालो पानी नजाउँ होला, आज ढिला भइसक्यो, नुवाकोट पुग्नुपर्छ।
हो है। ल कालुपानी चाहिँ अर्कोचोटि पुगेको भिडियो देखाउँला, आज चाहिँ सेतो पानीमा देखाइयो।
हस् हस्।
यो त हाल्नु हुँदैन।
बडो बडो रमाइलो पो भयो है।
ल हजुर, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो है? धादिङदेखि स्विजरल्यान्डसम्म पुगेको आजको भिडियो चाहिँ कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै भन्न मन चाहिँ नबिर्सिनु होला। हामी दुई भाइको यात्रा यस्तै छ। हिँड्दा त थाकी पो गइँदो रहेछ हौ, धेरै पर पर्छ त गाँठे।
गुडिया गुडिया है।
हत्तरेको माथिबाट त आइहाल्यो, रोटे रोट हिँड्नु पर्दाखेरि त गाह्रो भयो हौ। आइया हो। लु हेर्नुहोस् है, स्विजरल्यान्ड भनेको यही हो। हामी त यहाँबाट अघि छिरेका थियौँ, यहाँबाट छिरेर यतातिर घुम्यो, यसरी यसरी बिस्तारै घुमेर अनि यहीबाट आयौँ। अब यहाँबाट चाहिँ हामीले फेरि उतै लाग्यौँ है त। आज दुई भाइको घुमघाम चाहिँ डर्र भयो हो। ल हेर्नुहोस् है, अब यो स्विजरल्यान्ड पार्क हो। यो स्विजरल्यान्ड पार्कमा चाहिँ पिकनिकको लागि एकदमै दामी रहेछ। अब यहाँबाट रुखहरू आएन भने चाहिँ काठमाडौँ चाहिँ सर्लक्कै देखिँदो रहेछ यो ठाउँबाट। अब यहाँबाट चाहिँ लाग्यो मुनतिर सर्र ओह्रालो। अब यो बाटो पनि काइदाको छ, राम्रो छ है, दामी छ है। तपाईँ पनि आउनुहुन्छ भने यसो आउनुहोस् है, रमाउनुहोस्, आउनुहोस्, हेर्नुहोस्, गजबको छ। हामीले चाहिँ अघि यो जङ्गलभित्र पनि छिर्यो घुम्यो, त्यता पनि मैले देखाइसकेको छु है। ल अबको यात्रा चाहिँ ओह्रालो लाग्यो है।
यहाँबाट चाहिँ फेरि माथितिर जाने अरे है बाटो। बाटो चाहिँ A1 छ है। ल यही हो सूर्यनारायण पार्क घुमेर आउने बाटो।